संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर,
इमानका साथ ईश्वर,
देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै
पार्टीप्रति पूर्ण वफादार रहँदै पार्टी सभापतिका पदको
कामकाज प्रचलित कानुन
कामकाज प्रचलित कानुन
र पार्टीको विधानको अधीनमा रही
र पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। सौहार्दतामा अगाडि बढ्नेछौँ। जित हार यो क्षणिक कुरा हो, तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो र? जसले जित्यो घण्टी बाहकले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यस कारणले सिङ्गो राजसभाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि बढ्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिका केही कुराहरू बताएर बिदा चाहन्छु। तपाईँहरू थकित हुनुहुन्छ, यति धेरै लामो दिनसम्म यहाँहरू धैर्यताका साथ यहाँ सहभागी हुनुभयो। साथीहरू, पार्टीका दस्तावेजहरू, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीका विषयलाई लिएर उठेका सम्पूर्ण विषयहरूलाई राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनैतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सप्ताहलाई हामीमाथि प्रतिशोध साध्नै फुर्सद भएन, हाम्रा डकुमेन्टहरू कहिल्यै पढ्न पाएन। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निमित्त अनुरोध गर्न चाहन्छु, एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल र राजनीतिक अपरिपक्वता र कहीँ कतै मेरा लगायत हामी तपाईँ हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अलि आलातितै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता अप्ठ्यारो पर्ने त होइन, कतै लोकप्रियताका आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूपमा हामीले परिपक्व राजनीति गरिरहेका छौँ भन्ने कुरा देखाउने कुरामा हामी चुकेका जरुर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउन पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। यो कुरा पक्का हो। तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किन्चित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नुको निमित्त म निर्धक्क हुनको लागि।